अब आजको पावन दिन त्रिखला राष्ट्रिय पुस्तकालय धुलाबारी सरस्वती पूजाको दिन। आज धेरै पुस्तकहरूको विमोचन भएको दिन हो। यो सरस्वती पूजा प्रत्येक वर्ष आइ नै रहेको हुन्छ। यो वसन्त ऋतुमा पर्छ। यो वसन्त ऋतुका दुईटा महिना हुन्छ। वसन्त भएन क्या र वसन्त त चैत वैशाख हो, मैले भन्न भुलेछु। अब हामीहरूको प्रत्येक महिना, प्रत्येक वर्ष, प्रत्येक तिथि बार यी एउटा न एउटा पर्व परिराखेका हुन्छन्, कुनै दिन पनि खाली हुँदैन। अब आज चाहिँ सरस्वतीको पूजाको दिन। अब सरस्वतीको उत्पत्ति स्वयं ब्रह्माजीको मानसिक पुत्री हुन् सरस्वती। अब उनी सरस्वतीको आज जन्मदिन। हामी सबै हिन्दू धर्मावलम्बीहरूले उहाँको आज सेवा गर्ने दिन हो। आज यो वसन्त श्रवण गर्ने दिन पनि हो। महाराजाधिराजहरू आजका दिनमा वसन्त श्रवण गर्छन्। यो पहिल्यैदेखिको परम्परा हामीले सुनेका छौँ। यो वसन्त श्रवण जयदेव भट्टले लेख्नु भएको। जयदेव भट्ट ठुला महाकवि हुन् पहिले नै। अनि कारणवश सरस्वतीलाई श्राप पनि परेको छ। त्यही श्रापका कारणले गर्दाखेरि नदी भएर पनि बगेकी छन्, जुन नदी सरस्वती नामले चाहिँ प्रख्यात छ। जुन सरस्वती नदीमा एकपल्ट मात्रै स्नान गर्यो भने पनि सबै पापहरू पखालिन्छन् भनेको छ। सरस्वतीका मुख्य मुख्य नामहरू 12वटा छन्। यी 12वटा नामबाट त्रिकालिक, तिनै काल, प्रातः, मध्याह्न, सायन, जसले स्तुति गर्दछ यी 12वटा नामले, त्यसका सबै दुःखहरू हरण हुन्छन्। सरस्वतीले आफ्नो जिब्रामा आएर वास गर्छिन् भनेको छ। अब धेरै लामो नभन्नु भनेको हुनाले मैले यति छोटै कुरा भनेर म आफ्नो दुईटा वचनलाई गर्दछु। र यहाँ सरस्वतीको एउटा वन्दना पनि छ। यो वन्दना मन्दाक्रान्ता छन्दमा छ। सेवा पूजा नमन विधय सन्तु दूरे नितान्तम, कादाचित्की स्मृतिरपि पदां भोजयुग्मस्य ते केम्ब, मुकम रङ्कम कलयति सुरा चार्यमिन्द्रं च वाचा, लक्ष्म्या लोको न च कलयते ताम कलये किम हि दौस्त्यम। यसको नेपालीमा मन्दाक्रान्ता छन्दमै उल्था पनि गरेको छ। अब त्यो उल्था पनि म यहाँ हजुरहरूलाई सुनाउँछु नेपालीमा त्यही छन्दमा। सेवा पूजा विधि नियम छन् दूर धेरै मबाट, कहिले कहिले स्मृति चरणको गर्दथ्यो यो ललाट, देवर्षि झैँ लवज दिँदा बन्दछन् हेर लाटा, लक्ष्मी मिल्छिन् पर पर कली हिँड्दछन् दूरबाट, तिम्रो पाउँ हरदम कृपा शारदे प्रार्थना छ भनेर यो मन्दाक्रान्ता छन्दमा एउटा श्लोक लेखिएको छ। अब अरू पनि तिन चारवटा श्लोक छन् यहाँ सरस्वतीको वन्दना गरिएका। अब यी अरू चाहिँ मैले आज पाठ गर्न समयले गर्दाखेरि मिल्ला जस्तो लागेन।
र म यिनै दुई शब्द यहाँहरूको समक्षमा भन्न पाउँदाखेरि म पनि ठुलो निकै भाग्यमानी पो रहेछु कि जस्तो मलाई लागेको छ। अब अहिले त मेरो उमेर पनि औँला गन्दाखेरि ठ्याक्कै वसन्त 92 पार भइएछ। आउँदो वैशाखदेखि फेरि 93तिर जाने। मसँगका मान्छेहरू यसो हेर्छु, लौरो टेकेर कुप्रो परेर हिँडेको देख्छु, मलाई पनि त्यस्तै देख्छन् होला अरूले भने जस्तो मलाई लाग्छ। अब कस्तो देख्नुहुन्छ यहाँहरूको अगाडि छु म है। यति भन्दै म यी दुईवटा शब्द यहीँ समापन गर्दछु। जय सरस्वती माता,